हेलो हेलो सम्पूर्ण साथीभाइहरूलाई आज ढिलो ढिलो भ्लग स्टार्ट गर्दैछु र अहिले चाहिँ म घाँस लिएर घर फर्किँदैछु है। र आज चाहिँ म ढिलो भयो किन भन्दा फोनमै आज मेरो दिन बित्यो है। किन भन्दाखेरि चाहिँ मेरो अब फेसबुकमा एउटा जुगारु भाइ भन्ने च्यानल खोलेको छु नि होइन, त्यो तपाईँहरूलाई सबैलाई थाहै छ होला सायद होइन, तपाईँहरूले हेर्नुहुन्छ होला। र त्यो जुगारु भाइको पेज राति चाहिँ पे आउटै ह्याक भइदिएको हो। एउटा लिङ्क आएको थियो, ठ्याक्कै पेस्ट गरिदिएको त शेष, खेला खत्तम, मेरो पे आउटै कता हरायो हरायो गायब। त्यहाँदेखि चाहिँ मेरो सरदर्द क्या टाउको दुखायो। अब त्यो दिनभरि के गर्दा भाइसँग धन्न मेरो भाइ थियो र भाइले यताउता पारेर आज दिनभरि र अहिलेसम्ममा चाहिँ त्यसलाई ठिक पार्यो है। कुन चाहिँ ह्याकरले चाहिँ यस्तो डेडली ह्याक गरिदिएको थियो चाहिँ अब पैसा आउने पे आउट हुन्छ नि त्यही नै ह्याक गरिदिएको क्या। त्यसै कारणले चाहिँ म चाहिँ आज दिनभरि भिडियो पनि बनाउनु पाएन क्या। अब डिप्रेसनमा गएको बराबर नि, अब दिनभरि अब सोच्दा सोच्दा के गर्नु कसो गर्नु भनेर है फाइनली भन चाहिँ भयो। र चाहिँ अन्त अलिकति अहिले फेरि भिडियो स्टार्ट गर्दैछु है। अनि चाहिँ अहिले चाहिँ माथि घाँस काट्न आएको थिएँ। भोलि चाहिँ अब तपाईँहरूलाई थाहै छ, भोलि सन्डे हो, कहाँ जान्छ भनेर तपाईँहरूलाई भन्नु पर्दैन होला है। अनि चाहिँ त्यो गर्नुको लागि चाहिँ घाँस आज नै काटिराखेको नि त है। अब अहिले चाहिँ घरदेखि यति माथि छ है, म हेरिहाल्नुहोस् घर ऊ तल हो, घर तल देख्दैछ। यो माथिको चाहिँ हाम्रो आजकालको घर हो, त्यहाँदेखि मुनि चाहिँ छ हाम्रो घर, सेतो प्लास्टिक देख्छ नि त्यहाँनिर। र म चाहिँ अहिले घाँस लिएर झर्दैछु ओह्रालो है। अघि पनि एक बारी पुऱ्यायो है, अनि अघि चाहिँ मेरो फोन चार्ज थिएन, घरमा चार्ज लगाइरहेको थियो। र अहिले चाहिँ फोनमा उयो गरेर घर फर्किँदैछु। यहाँ दुईजना भाँडा भान्जी चाहिँ के बोकेर आएको अरे? मल बोकेर आएको भन्दैछ।
यता मल खनेर
ओ के को मल बोक्यो त्यसमा?
गाईको
गाईको मल चाहिँ त्योमा कसरी बोक्यो भन्नु त अब?
यता हालेर यता हालेर
कति केजी थियो त्यसमा?
बिच्ची
20 केजी? आमाम, त्योमा 5 लिटरको बट्टामा 20 केजी अट्यो। कसरी अटाइछ हो यो त? यो त एकदम डरलाग्दो जुगाड भयो त अन्त।
यतिसम्म अटाउनुपर्छ, यतिसम्म अटाउनुपर्छ, यति
कसरी? त्यतिमा कति अट्छ? यति अट्छ? कति केजी हुन्छ त्यसमा चाहिँ?
3 केजी
भाइ चाहिँ पुछारबाट कि सिङबाट फर्स्ट भयो भन्नु त यसपालि स्कुलमा? सिङबाट फर्स्ट भयो कि पुछारबाट?
पुतर
पुछारबाट फर्स्ट भयो है। पुछारबाट चाहिँ फर्स्ट डिभिजन है। अन्त यसको नाम चाहिँ के अरे? उयो बच्चाको नाम बबी देवा।
बबी देवा बबी देवा बबी देवा
के अरे? बबी देवा हो। तिम्रो देवा हो, दुईजनाको देवा हो। बबी देवा चाहिँ के हो, केटा हो कि केटी हो?
सीता गदा
केटा हो। पुछारबाट फर्स्ट हुने मान्छेको अनुहार चाहिँ हेरिहालौँ त यसरी। बहिनी चाहिँ कताबाट? पुछारको सिङबाट?
सिंह
गुड। यहाँ चाहिँ पुछारबाट स्टार्ट हुने चाहिँ ए फर्स्ट हुने मान्छे है। ल गएको ल, लाग्छ टाउकोमा।
खुट्टामा हेरौँ, खुट्टामा हेर्नु
लु लु खुट्टामा हेरौँ। आमा खतरा रहेछ त। आमामामा, मल चाहिँ कति केजी बोक्यो अरे?
केजी
केमा लाउनुको लागि मल बोकेको?
यता उया बोरामा
केमा? बोरामा हाल्नु? के गर्नुको लागि? केमा लाउनु मल बोकेको?
रोप्नु
फुल रोप्नु? रोप्छ भाइले? भाइले रोप्छ फुल? के फुल रोप्यो? फुलको नाम चाहिँ के?
मूल मूल मूल
फुलको नाम चाहिँ के हो? मूल? कस्तो मूलको फुल चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ मूलको फुल चाहिँ?
तालु फुल्यो भाइ।
भाइले ब्लग गर्छ आजकल? कसरी भन्छ भन्नु त, एक्टिङ देखाउनु त। हेलो गाइस भन्छ? कसरी? उयो साबुनको बट्टा बोकेर देखाउनु नि कसरी गर्छ भनेर। हेलो गाइस कसरी भन्छ?
राति भएको
राति भएको? बिहान मात्रै गर्छ को? बिहानदेखि स्टार्ट गर्छ? खै ब्लग देख्दैन त, कसको फोनमा लाउँछ ब्लग गरेर चाहिँ? जान्दिनँ। कसको फोनमा ब्लग गर्छ?
रिक्साङले आमा पासाङको
ए आमा पसङ्गमा?
चुचुम
औ अब धम्की पनि दिन थाल्यो हेर्नु त, यस्तो डर लाग्दैछ, घर जानु कुट्छु भन्दैछ त मलाई। केले कुट्छ अरे? म झन् इन्टरभ्यू ल्याउँदैछु त, यसले त कुट्दैछ त मलाई अन्त। ओ भ्लगरले त कुट्दा पो रहेछ, त गुन्डा भ्लगर पो रहेछ हौ। होइन, गुन्डा भ्लगरले कुटेको मलाई। भाइको नाम के अरे? लिक्ताङ? के हो लिटाङ भनेको चाहिँ? फेरि भन्नु त, भाइको नाम के अरे? भाइको नाम के अरे भन्नु नि फेरि। लिटाङ? के हो लिटाङ भनेको चाहिँ?
नाम पनि लिटाङ हुन्छ। लिटाङ के हो?
रिक्साङको नाम रिक्साङ गुरुङ हो।
के हो?
रिक्साङ गुरुङ
रिक्साङ गुरुङ। को चाहिँ तपाईँ?
होइन,
फेरि भाइले भन्ने त फेरि के गुरुङ अरे?
रिक्साङ गुरुङ।
लिक्ताङ गुरुङ। अब ल गएको ल ल अब ल बिहान आउँछु। के गर्नुभयो सानले त्यसो? Bye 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 bye, good night सबैलाई। ल आकु के अरे आकु बबी देवा ल गएको। ए बबी देवा, आकु बबी देवा अरे नि। के गर्दैछ यसले? घाँस तान्दैछ बदमास, चोप लाग्छ है। र अहिले चाहिँ घाँस पनि पुऱ्याइसकेँ है। भोलि गोठ जानुको कारणले गर्दा आज घाँस काटिराखेको नि त है। घाँस काटेर घर आइपुगेँ। उफ त्यहाँ फेरि स्किप खेल्नेहरू खतरा खतराहरू रहेछ फेरि यहाँ चाहिँ। डोल्का र क्याल्देनको कम्पिटिसन हुँदैछ। ऊ रकी पनि खेल्ने भन्दैछ हौ, रकी पनि खेल्ने भन्दैछ। ल स्किप खेल्यो अब, दामी खेल्यो अब स्किप। स्किप त खेल्यो, चुट्यो स्किप त, स्किप त छुड्यो, स्किप त दुई टुक्रा भइगयो।
स्किप त अन्त मैले गरेर दुई टुक्रा।
बाँध्यो मात्रै।
आफै टुटेको नि, म छुट्याएको।
के गर्नु त्यो चाहिँ? ल साथीभाइ अहिले चाहिँ भने घाँसबाट आएर अलिकति खाजापूजा खाएर अब फेरि बेलुकीको ड्युटी है। चाहिँ हेरिहाल्नुहोस्, मैले युट्युबको पेमेन्टले किनेको चाहिँ भन्नु मिल्दैन है। फर्चुनर कस्तो लाग्यो? लुक्सहरू हेभी छ है। अब त्यस्तै हो है, यो सपनाको गाडीहरू हो कि कुदाउनु किन्नु नसकेको पनि चढिन्छ। र अब यसको चाहिँ अब मैले अस्ति किन्नुको लागि अलिकति यसको भुत्ला चाहिँ बेचिदिएको गर्दनको हो। त्यो फर्चुनर किन्नुको लागि अलिक डिपोजिट गरेको यसको गर्दनको भुत्ला चाहिँ हो। दुईजना फुटबलर छ खतरा। ए मेसी, ए मेसी, ए मेसीको गोजी बाहिर छ त अन्त, मेसीको गोजी त बाहिर छ त। कुखुरा मार्दैन एउटा। ल यो गाई धुनु पर्ने छ है। दिदी त अघि आएर धुन थालिसकेछ है, म पो यहाँ ढिलो भएछ है। दिदी धमाधम धोइरहेको छ, मेरो चाहिँ यसको ड्युटी हो नि त। दिदीले चाहिँ धुँदैछ धमाधम है। यसो हुन्छ गाई धुवाइ चाहिँ अँधेरो भइसक्यो नि, त्यो भएर राम्रो देख्दैन। ल अब म यो धुन्छु, त्यहाँदेखि भेटौँ है त। ल साथीभाइ अँधेरो पनि भएछ है। अब गाई धोइसक्दाखेरि त धोएर पनि त्यहाँ रेडी है। अब घाँसहरू लाउँदैछ यिनीहरूलाई। ल साथीभाइ आजको लागि आज छोटो मात्रै भ्लग भयो। आज त्यस्तै समस्या भएको कारणले गर्दा मैले भ्लग गर्नु सकिनँ, छोटो लामो है। ल आजको लागि यति नै। अब भोलि त्यतिकै जङ्गलमा भेट्नेछु तपाईँहरूसँग है। ल आजको लागि यति नै, बाई बाई सबैजना, गुड नाइट।